इन्टरभेन्सन, हस्तक्षेप। सामान्य अर्थमा इन्टरभेन्सन राज्यको आन्तरिक वा बाह्य मामलामा अर्को राज्यले बाधा अड्चन देखाउनु वा आफ्नो इच्छा अनुसार अर्को देशको मामला सञ्चालन गर्न आदेश दिनु वा आफैले अर्को देशको मामलामा हात हाली आफूले चाहे जस्तो गर्नलाई हस्तक्षेप भनिन्छ। ओपनहाइमकै कुरालाई मान्ने हो भने भइरहेको स्थितिलाई यथावत राख्ने वा परिवर्तन गर्ने उद्देश्यले एक देशले अर्को देशको मामलामा हस्तक्षेप गर्ने दबावपूर्ण कार्यलाई हस्तक्षेप हो भनी परिभाषित गरेका छन्। हस्तक्षेप आन्तरिक वा बाह्य दुवै कार्यमा पनि हुन सक्दछ, तर यसमा मुख्य तत्त्व के हो भने दबावपूर्ण कार्य हुनु जरुरी छ। अर्को शब्दमा भन्ने हो भने हस्तक्षेप भन्नाले एक देश वा केही देश वा कुनै अन्तर्राष्ट्रिय निकायद्वारा कुनै एक सार्वभौम देशको आन्तरिक वा बाह्य मामलामा भएको अनावश्यक सम्बद्धता वा त्यस्तो कुरामा अर्को राज्यले आफ्नो विचार जबरजस्ती लाद्ने कार्य हो। हस्तक्षेपलाई सामान्य हस्तक्षेप र दबावपूर्ण हस्तक्षेपको रूपमा पनि छुट्याउन सकिन्छ। सामान्य हस्तक्षेप भन्नाले कुनै एक राष्ट्रद्वारा अर्को राष्ट्रको आन्तरिक मामिलामा गरिने त्यस्तो दखलपूर्ण कार्यलाई जनाउँदछ जसमा शक्तिको प्रयोग गरिएको हुँदैन, तर कूटनीतिक हस्तक्षेप बाहेकको दबावपूर्ण हस्तक्षेपलाई शक्तिपूर्ण हस्तक्षेपको रूपमा छुट्याउन सकिन्छ। यसबाहेक हस्तक्षेप आन्तरिक र बाह्य गरेर पनि छुट्याउन सकिन्छ। राज्यको आन्तरिक व्यवस्थासँग सम्बन्धित भएमा त्यसलाई आन्तरिक हस्तक्षेप भनिन्छ भने वैदेशिक मामिला सम्बन्धी व्यवस्थासँग सम्बन्धित भएमा त्यसलाई बाह्य हस्तक्षेपको रूपमा बुझ्न सकिन्छ।